ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
के भन्नुहुन्छ मुभी हेरेपछि के भन्नुहुन्छ? एकचोटि सबैले मेरो म्युजिकको फर्स्ट मुभी आएर हलसम्म आएर हेरिदिनु हुन मनदेखि अनुरोध गर्दछु। Thank you so much.
यो फिल्म हेरिसकेपछि म भावविभोर भएँ, मेरो मन चाहिँ छोयो।
आफू पहिलोचोटि हेर्नुभयो?
मैले पहिलोचोटि हेरेँ, मैले फिल्म हेरेकै थिइनँ, किनभने मैले दर्शकसँगै बसेर फिल्म हेर्छु भनेर प्रतिज्ञा गरेको थिएँ। त्यसैले मैले दर्शकसँगै बसेर फिल्म हेरेँ। अनुरागमा मेरो कथादेखि कलाकार चयनसम्म कुनै पनि हस्तक्षेप भएन। मैले सबै कुरा उहाँलाई छोडिदिएको थिएँ र आज यो चलचित्र हेरिसकेपछि म उत्साहित भएको छु। नेपालमा राम्रो लभ स्टोरी चलचित्रमा दर्शकहरू एकदम आश्वस्त भएर, विश्वस्त भएर अट्न सक्दा रहेछ र लभ स्टोरी चलचित्र दर्शकहरूले मन पराउँदा रहेछ र लभ स्टोरी चलचित्र बनाउनको लागि जुन किसिमको यसमा मसलाहरू प्रयोग गरेको छ एकदम राम्रो र उत्कृष्ट छ।
भावविह्वल भएँ भन्नुभयो, के कुराले भावविह्वल हुनुभयो तपाईँ?
बिछोड भयो,
सस्पेन्स खोलिदिनु भयो, नखोलिदिनुहोस्।
बिछोड तपाईँलाई थाहा छ, एउटा सपना छ, त्यो सपना पुरा नहुँदा नहुँदै बिछोड भयो अनि त्यसपछि गायकको एउटा सपना पुरा भयो। त्यसैले म अब भावविभोर।
एलिजाजीको काम के कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, उहाँले जुन किसिमको मिहिनेत गर्नुभएको छ राम्रो छ, उत्कृष्ट छ। तपाईँलाई थाहा छ, 6 महिनाको छोरालाई छोडेर हिरोइन बन्नको लागि उहाँले जुन किसिमको सङ्घर्ष गर्नुभयो, मिहिनेत गर्नुभयो, त्यसलाई हामीले स्यालुट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, आग्रह गर्नुपर्छ, अभिनन्दन गर्नुपर्छ।
ओके, अरू जस्तो नायक पनि नवनायक हुनुहुन्छ, निर्देशक पनि नवनिर्देशक हुनुहुन्छ होइन? तपाईँले अब धेरै फिल्महरू हेर्नुहुन्छ, फिल्मकर्मीहरूसँग बहस गर्नुहुन्छ, अनुराग हेरेपछि चाहिँ तपाईँलाई कुन प्रकारको बहस गर्न मन लागेछ?
अनुराग हेरिसकेपछि आगामी दिनमा म्युजिकल लभ स्टोरी चलचित्र चल्छ, त्यसबारेमा बहस गर्न म उत्साहित छु र खुसी छु। र अब म्युजिकल लभ स्टोरी चलचित्रहरू बनाउनुपर्छ, म्युजिकले मान्छेको मन जित्न सक्छ, गीत र सङ्गीतले भन्ने कुरा यो फिल्म हेरिसकेपछि मैले एकदम आत्मविश्वासका साथ आफूलाई उभ्याएको छु।
फिल्म चलिसक्यो हो र?
चलिसक्यो, देशभरि एकदम राम्रो छ, हामी उत्साहित छौँ।
के छ देशभरकै अवस्था?
आजको हाम्रो देशभरिको आकलन र जुन किसिमको आकलन गर्दाखेरि हामीले देशभरिका पाएका छौँ तथ्याङ्क, त्यसले गर्दा हामी एकदम उत्साहित छौँ, खुसी छौँ र नेपाली दर्शकले चलचित्र मन पराइसकेको छ। अब एकदम तपाईँ सुपर हिट भोलिबाट हुन्छ।
दाइ दाइ
एलिजाजी के भन्नुहुन्छ?
अब कस्तो खालको मुभी बन्छ अब?
दाइले चाहिँ होइन जस्तो होइन, दाइले चाहिँ जस्तो यो मुभी हेरिरहँदाखेरि आफ्नो लभ स्टोरी चाहिँ कतिको पाउनुभयो भाउजूसँग?
उहाँको र मेरो त्यति लभ हुनै पाएन, किनभने उहाँलाई मैले देखेँ, देख्ने बित्तिकै मलाई मन पराएँ, मैले प्रस्ताव गरेँ, विवाह गरेँ। त्यसैले गर्दा लभ गर्नै पाइनँ, मसँग लभ गर्ने समय नै छैन। अब आफूले बनाएको चलचित्र म दर्शकसँग आएर सँगै हेरेको छु भने अहिलेसम्म मैले हेरेकै थिइनँ भने
होइन, जस्तो दाइ जस्तो तपाईँलाई चाहिँ एलिजाजीसँग त्यो रोमान्टिक पारामा हुन्छ नि, फिल्ममा जति पनि दृश्यहरू थियो त्यो टाइपमा चाहिँ हिरो टाइपको देखिन मन लागेन तपाईँलाई?
लागेन। म आज नेपाली पत्रकारितामा जुन पोजिसनमा छु त्यसमै म उत्साहित छु, खुसी छु।
जनता जान्न चाहन्छ सम्झिनुहोस्।
ओके, अब चाहिँ आगामी दिनमा चाहिँ एलिजाजीले कस्तो प्रकारको फिल्म खेल्दा ठिक होला र कस्तो प्रकारको भूमिका गर्दा ठिक होला?
अब उहाँले एकपटक आफूलाई नायिकाको रूपमा स्थापित गर्नुपर्छ। अब उहाँले आफूलाई समय सापेक्ष अनुसार होइन, वर्षमा एउटा फिल्म खेल्ने, राम्रो फिल्म खेल्ने, उत्कृष्ट फिल्म खेल्ने, आफूलाई नै परिमार्जन परिष्कृत र पोख्त बनाउनको लागि पनि उहाँले फिल्मले एउटा उहाँले जुन किसिमको अभिनय गरेर शिक्षा लिनुभएको छ एकदम राम्रो उहाँको लागि। किनभने मान्छे जन्मिने बित्तिकै उसले सबै कुरा जानेको हुँदैन।
ओके, फिल्म हेरिरहँदा एलिजाजीमा के कमी कमजोरी पाउनुभयो, के सुधार गर्दा अझै राम्रो हुन्छ?
कमी कमजोरी भन्दा पनि केही कुरामा मैले उहाँलाई पनि भने एउटा कुरामा, जस्तो रुँदाखेरि आँसु झार्नुपर्छ भने मैले एउटा कुरो उहाँको आँसु झारेन, अरू कुरा राम्रो छ अभिनय। किनभने एक्टिङ गरिसकेपछि त्यसको एकदम सशक्त रूपमा छ नि जीवन्त गर्न सक्नुपर्छ, अनि मात्रै त्यो कलाकार सफल हुन्छ।
डान्स कस्तो लाग्यो एलिजाजीको?
राम्रो छ, उत्कृष्ट छ।
तपाईँलाई?
धेरै धेरै धन्यवाद। अब एलिजाजीसँग कुरा गरौँ। अब श्रीमानज्यूले त एकदमै राम्रो राम्रो कमेन्ट्स दिनुभएको छ होइन, तपाईँले चाहिँ आज ओभरअल दिनभरि दर्शकहरूको प्रतिक्रिया के कस्तो पाउनु भएको छ?
एकदमै राम्रो पाएको छु होइन, धेरै खुसी लाग्यो। किनकि नयाँ कलाकारलाई यतिको पाउनु भनेको ठुलो कुरा हो। दुईजना नायक नायिका नयाँ छौँ होइन, अनि धेरै नै खुसी लागेको छ। होप सो राम्रो होला यस्तै गरी अगाडि।
ओके, आफ्नो पहिलो फिल्म रिलिज हुँदा धेरै कलाकारहरू इमोसनल हुनुहुन्छ, तपाईँ कतिको इमोसनल हुनुभयो आज?
धेरै नै भइरहेको छु, बाबुको धेरै याद आइरहेको छ। मलाई कुरा सकिरहेको छैन। अनि छुट्टीको टाइममा मैले उसलाई बाहिर पठाएकोमा उसलाई टाइम दिन नपाएको, छोरालाई धेरै मिस गरेँ, छोरीलाई राखेर
छोरी कहाँ हुनुहुन्छ? अरू के के कुरा सम्झिनु भयो, दुःख पनि सम्झिनु भयो होला?
अब यो कथावस्तु एकदम राम्रो उत्कृष्ट छ। कथावस्तुको कारण।